चर्चित राजनीतिज्ञ, नेकपा माओवादीका वरिष्ठ नेता तथा नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई दक्षिण कोरियामा आउनुभएको छ। उहाँ जनअधिकार मञ्चले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रम तथा प्रशिक्षण कार्यक्रममा सहभागी हुनको लागि दक्षिण कोरिया आइपुग्नु भएको हो र उहाँलाई यस कार्यक्रममा हामीले छोटो कुराकानी गर्ने जमर्को गरेका छौँ। स्वागत छ डाक्टर भट्टराईज्यू तपाईँलाई दक्षिण कोरियामा।
धन्यवाद।
तपाईँ दक्षिण कोरिया नेपालबाट आउनुभएको छ, विशेष गरेर तपाईँको भातृ सङ्गठन नेकपा माओवादीको भातृ सङ्गठन जनअधिकार मञ्चको निमन्त्रणामा तपाईँ दक्षिण कोरिया प्रवेश गरिसकेपछि दक्षिण कोरिया र नेपालको तुलना गर्दा कसरी तुलना गर्नुहुन्छ?
हो, म अहिले जनअधिकार मञ्चले आयोजना गरेको समसामयिक राजनीतिक विषयको अन्तर्क्रिया कार्यक्रममा भाग लिन आएको हुँ मूल रूपमा। तर मेरो अर्को उद्देश्य के पनि थियो भने दक्षिण कोरिया भनेको पछिल्लोचोटि तेस्रो विश्वबाट पहिलो विश्वमा आर्थिक विकासको हिसाबले प्रवेश गरेको चाहिँ देश हो। त्यसैले यसको विकासका कुराहरूलाई सिक्ने र यहाँका उद्यमी व्यवसायीहरूसँग अन्तर्क्रिया गर्ने र नेपालीहरू जो यहाँ श्रमिक भएर आएका छन्, व्यावसायिक रूपमा काम गर्छन् अथवा रिसर्च काममा संलग्न छन्, उहाँहरूसँग पनि अन्तर्क्रिया गरेर यहाँबाट केही सिक्ने पनि मेरो उद्देश्य थियो। र दुई दिनको छोटे बसाइ भए पनि त्यो उद्देश्यमा धेरै हदसम्म म सफल भएको अनुभूति गरेँ।
दक्षिण कोरिया जुन तपाईँ आउनुभयो, दक्षिण कोरियाबाट तपाईँले कस्ता खालका सन्देशहरू नेपालमा लिएर जाँदै हुनुहुन्छ?
मैले त यो अन्तर्क्रिया कार्यक्रममा पनि भने नेपालमा जुन राजनीतिक परिवर्तनको प्रक्रिया छ त्यसलाई हामी छिटो पुरा गर्नुपर्छ। संविधान सभाबाट नयाँ एउटा संविधान निर्माण गरेर छिटोभन्दा छिटो हामी आर्थिक निर्माणको काममा केन्द्रित हुनुपर्छ। त्यसो गर्न सकिएन भने गरिबी र बेरोजगारीको अन्त्य गर्न सकिँदैन। गरिबी र बेरोजगारी कोरियामा विश्वभरका सकारात्मक अनुभवलाई सिक्ने तर आफ्नै विशेषतामा लागू गर्ने जुन एउटा परम्परा छ, राष्ट्रिय हितमा सम्पूर्ण जनता एक ढिक्का हुने जुन एउटा इतिहास छ, त्यो इतिहासबाट हामी सिक्नुपर्छ। हामी नेपाली राजनीतिक दलहरू पनि आफ्ना मतभिन्नताका बावजुद राष्ट्रिय मुद्दामा, विकासका मुद्दामा, परराष्ट्र नीतिका मुद्दामा सहमति कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँबाट थप अनुभूति गरेको छु। र नेपाल फर्किएपछि पनि यो कुरालाई चाहिँ अलि बढी सशक्त ढङ्गले मुखरित गर्ने मैले सोच बनाएको छु।
नेकपा माओवादीको जुन अहिले नेपालमा चाहिँ जुन अहिले आन्दोलनको घोषणा जुन गरेको छ, त्यो आन्दोलनको मेन उद्देश्य नागरिक सर्वोच्चता र राष्ट्रपतिको कदम सच्याउनु मात्रै हो अथवा अन्य कुनै मुद्दाहरू पनि छन्?
होइन, मुख्य मुद्दा भनेकै राष्ट्रपतिको असंवैधानिक कदम सच्याउने र देशमा नागरिक सर्वोच्चता कायम गरेर त्यसपछि सम्पूर्ण शक्ति शान्ति संविधानमा हामी केन्द्रित गर्ने। त्यसैले मैले यहाँ पनि तिनवटा सको कुरा गरेँ, शान्ति, संविधान र समृद्धि, यी तिनवटा कुरा नै आगामी दिनमा हाम्रो चाहिँ अर्जुन दृष्टि लाग्नुपर्छ। त्यसो भयो भने मात्रै नेपाल चाहिँ अग्रगमनतिर जान्छ। त्यसैको निम्ति अहिलेको हाम्रो आन्दोलन केन्द्रित हो। म यो कुरा स्पष्ट ढङ्गले राख्न चाहन्छु।
अन्तमा प्रवासमा, तमाम प्रवासमा रहनुभएका नेपालीहरूले चाहिरहेका छन् देशमा समयमै संविधान निर्माण होस् भनेर। तपाईँहरूको भूमिका कस्तो हुनेछ? यो 6 महिनाको जुन समय बाँकी छ, यो 6 महिनाभित्र नेपालमा संविधान बन्छ या त्यो संविधानको चाहिँ जुन मिति थप हुन्छ, त्यसको लागि चाहिँ प्रवासमा रहेका तमाम नेपालीहरूलाई नेपालको संविधानको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
संविधान सभाको निम्ति सबभन्दा बढी बलिदान गरेको शक्तिको नाताले र संविधान सभाको मुद्दालाई सबभन्दा सशक्त ढङ्गले पैरवी गरेको शक्तिको नाताले संविधान सभा समयभित्रै नयाँ संविधान निर्माण गर्न सक्षम बन्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र तर यति बेला केही शक्तिहरू यो संविधान सभालाई निष्क्रिय निष्प्रभावी बनाउँदै लगेर अन्ततः विघटन गर्ने गलत उद्देश्यबाट पनि प्रेरित छन् भन्ने गम्भीर आशंका हामीलाई छ। त्यसले त्यो प्रवृत्तिलाई परास्त गरेर निर्धारित समयभित्रै संविधान निर्माण गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। र यही विषयमा प्रवासबाट पनि नेपालीहरूले जनमत र जनदबाब सिर्जना गरून् भन्ने म आग्रह गर्न चाहन्छु।
धन्यवाद।